एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णि व्यञ्जन च्यानलमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी बुढाबुढी खाना साथमा आएको छौँ है साथीहरू। आज भेज खाना है। भेजमा चाहिँ यो चाहिँ कटहरको तरकारी अनि अलिकति सलाद छ है साथीहरू। अनि यता सलाद साग भइहाल्यो। अनि यो चाहिँ हिजोकै तिते कटहर र गोलभेडाको अचार अनि यो चाहिँ मुसुरोको दाल लिएर आएको छु है साथीहरू। हेरिदिनुहोस् होला भिडियो कस्तो हुन्छ, हेरेर मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो हुन्छ कमेन्ट गर्नु होला भन्दै नै हौँ।
खाना खान नि अचार हाल्दै त बुढी मलाई। म त अचारसँगै खाने है, म दाल चामल खाँदैन।
दाल खाने, दाल त्यही भएर ठुलो बोल्ने रहेछ, अलिकति खाने कि भनेर
अचार चाहिँ झ्याप्पै दिने।
दाल यति पनि खाने साथीहरू। म चाहिँ पहिला दालसँगै
ल पहिला अचारको सट
खाएँ है साथीहरू।
मिठो, अचारै मिठो के।
फेरि फेरि फोन आउनु कसले गरेर के भयो र साथीहरू भिडियो के अरे कल आएर एकछिन डिस्टर्ब भयो है।
मिठो कटहर कस्तो
अचार चाहिँ ठुलो पिस हुनु
गोलभेडाको अचार पनि ठुल्ठुलो पिस छ, राम्रोसित नपोलेर।
नपिस्ने गोल रहेछ कि त्यो मिक्सरमा बनाएको मनै पर्दैन त, सिलौटो पनि किन्नुपर्छ। कस्तो लाग्यो कटहरको
वा कस्तो ए सोलिड। ए बुढीले मसिनो बनाएर भित्रभित्र यस्तो त ठुलो रहेछ सर, मुखै नअट्ने कटहर यहाँ।
कति मासुको मात्रै भिडियो बनाउनु होइन, पुरा आधी
कटहर पनि त वाउ भएर छ नि त।
मासु जस्तो
मिठो।
दाल लानु साँच्चै त्यो दामी
दाल पनि खानै पऱ्यो, लाजै होला जस्तो लाग्यो।
अलिकति हो, अलिकति म राख्नु चम्चाले त गाजर जानुपर्छ, चम्चाले के हो गर्नु
मुला चाहिँ राख्नुपर्छ नि गाजरभन्दा।
चिसो भन्नु के भन्नु चिसो भयो भने हुन्छ कि भनेर राखेको दाल दिनु घाम लाग्यो है।
खाएपछि ठुल्ठुलो खाने कटहर।
यो वर्ष फर्स्ट कटहर होला।
नमान्ने क्या।
एकचोटि यो लेसको टाउकै टाउको ल्याएर खानुपर्ने, चिप्पेको के तर चिट्टी लाउँदो त।
है।
त्यो किन खानु गेडा मेन मिठो हुन्छ नि, हो र?
केरा खान्छ र?
ल म त गेडा सबै सबै खाइदिएँ
खै खै खान्छ होला खानु त। यो त म चाहिँ छुट्याएँ, आइडिया नै छैन।
हो र।
खानुहुन्छ के हुन्छ र? मिठो लाग्ने नलाग्ने पनि भर पर्ने क्या। किनभने यो भोलि छिटो भित्र खान्छ नि, त्यही त हो। कति त्यहाँबाट त्यही राख्नु न। पेपर छ यहाँ प्लेट छ। तपाईँले प्लेट किन जुस पार्नु भयो? खुर्सानी राख्नु। म चाहिँ प्लेट यस्तै राख्नु असुर भएर त्यहाँ राखेको।
साँच्चै बुढीलाई भाँडा नमाजिस् भनेर नि।
यो त प्लेट दिएकै हुन्छ, सबै माझ्नु परिहाल्छ। कटहर चाहिँ खाने क्या? म त
हाल्थ्यौ त
आज अचम्म भयो।
के भने यस्तो सुकाइ खानु त कटरमा ग्रेभी पनि रहन्छ कटरमा,
दाल पनि नखाने मान्छे ल। यो सबै ग्रेभी लिनु न, मलाई त भयो।
त्यसमा ग्रेभी हुन्छ त टुक्रेको ग्रेभी हुन्छ लचक्क हुनु पऱ्यो नि।
त्यो ग्रेभी हो नि त। त्यो पानी नराखिकन बनाएको कि साथी, पानी राखेको स्वाद छुट्टै हुन्छ नि त। अलिकति राखिदिन्छु ल त, थोरै
म खाँदिनँ अब खाना, झन् होस् भने दाल खाइदिइरहेको छु।
खाइदिइरहेको छु, होस् भने खाइदिइरहेको छु। लेदो हाल्नु नि। ए सबै लेदो रहेछ
न सबै तेल हो त नान।
तेल हुन्छ हाल्यो किन?
होइन न म खाँदैन अब। ल एक गेडा फाल्दै
उतै राख्नु न,
यहाँ राख्छु। मलाई पनि गेडा भनेर चाहिँ नखाने देख्नु भयो,
मैले नखाने भनेर।
गेडाभित्र नि गेडा रहेछ।
अँ भोलि छिपेपछि बाहिर खान्छ नि, भित्र पनि भुटेर खान्छ क्या।
यस्तो गुलियो कटहर हो यो,
भुइँ कटहर, ए होइन रुख कटहर। अहिले तरकारी खान्छ नि, भोलि छिपेपछि त्यो खान्छ नि, असुलाई चाहिँ मनपर्छ नि। त्यो खाइसके भित्र केरा हुन्छ नि, त्यो पनि भुटेर के के गरेर खाँदा तरकारी बनाएर। तर हामीले चाहिँ त खाएको छैन, आइरहेको छैन। अरू खाएको दुधको सलाद साग त खानु छ नि ठुलो।
मैले खाइसकेँ।
तेलको चिल्लो त के हुन्छ र, बोसो होइन,
त्यो पनि चिल्लो भने चिल्लो हो, मलाई मन पर्दैन।
एकदम चिल्लो नभएको फेरि मिठो हुँदैन कि कटहर। पानी हाल्नु पनि मिठो हुँदैन होला। उयो खानु न, म त्यहाँ तरकारी दिन्छु। चिल्लो भयो किन
आज खाएको जस्तो लाग्यो, पेट टन्न भयो कि
खाएको छैन जस्तो भन्नु। अचार राख्नु, अचार राख्नु करेला अलि
धेरै खाएछु क्या हो। न के बढी भयो कि मलाई त्यो भयो कि त्यस्तो हुन्न पनि मैले।
भात त थोरै ल्याइदिएको, ग्यास्ट्रिक भयो क्या अरे।
सुक्खा सुक्खा खाएँ नि त मैले। एक घुटको पानी खाउँ ल, घुटुको जान्छ नि तल। मिठो घाप्ला गुब्लो खाएर अघि छिटो छिटो खाएको भोक लागेको छ क्या। यहाँ सबै यहाँ बसिरहेको छ, पानी सबै भयो।
नि गालामा भात लगाइरहेको हुन्छ, गालामा ओठमा
आ बुढी
पसिना।
यहाँ पसिना आउने माया गर्छ बुढीले।
त्यो साग सिधौ न।
ल त्यो दुइटा तिमी खाऊ।
यसले नखानु साथी, खानु त्यो के राख्नु।
ल तिमी आधी म आधी है यो।
चकचुक बनायो साथी, चकचुक भयो। कलर खानु हो यसले उ गर्छ नि।
ल मुकबाङमा मासु देखाउनु पर्छ भन्छ त, कति मिठो मासु भन्दा मिठो सोलिड खाइयो। ल यो पनि खाइदिउँ त आज गाजर
मिठो भयो,
मिठो देखाइहालौँ।
मिठो भयो। टन्न खायौँ सबै कुरा अझै होला केही नरहेको
यो किन राख्दैन यो ल
कस्तो खाइदिने। त पानी पनि छ, पानी रहन्थ्यो। कस्तो गालो हात लागेको छ।
केही गर्न दिँदैन बुढीले त, गालामा हात लगाउनु दिँदैन। मिठो।
साथीहरू मिठो भयो है, मिठो गरी खायौँ। भिडियो के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
होला
भिडियो के कस्तो भयो कमेन्ट गर्नु होला भन्दै बिदा दिन्छ।
होला, Bye Bye.
हस् त, bye bye, see you.